साथीहरू सबैलाई नमस्कार गरेँ। आज म तपाईहरुलाई दोस्रो कथा सुनाउन चाहन्छु। पहिलो कथा जस्तो मेरो मथिङ्गलै बिग्रने गरी त्यस्तो विषय त होइन यो। त्यो सानो लामाको कथामा चाहिँ मलाई कस्तो अफसोस लागेको भने सानो लामाको श्रीमतीले स्वर्ग भनिने परिवारलाई त्यागेर नर्क मानिने वेश्यालयलाई किन रोज्यो, यो कुराले मलाई एकदमै एकदमै बिथोलेको थियो। त्यसमा अलिकति गम्भीरता थियो, तर यसमा त्यस्तो यो कथामा चाहिँ त्यस्तो गम्भीरता छैन, तर विषय चाहिँ अलिक गम्भीरै छ, तर यसलाई त्यस्तो सिरियसली भन्नुपर्ने त्यस्तो छैन। यो कथाको शीर्षक छ चौतारी पसल। मैले लेखेर पनि राखेको छ, चौतारी पसल। यो कुनै गाउँको कथा हो। अहिले म 12-13 वर्षपछि सम्झिराखेको छु। अनि कथा यसरी बढ्छ है त। म काभ्रेपलाञ्चोकको नमोबुद्धमा छु। मैले घुमिसकेँ त्यो ठाउँ होइन, घुमेर अनि फर्किनुको लागि मैले स्थानीय मान्छेसँग चाहिँ सोधेँ, कसरी अब फर्किने, 2 बज्यो भनेर भनेको थिएँ। अनि दाप्चाबाट चाहिँ बस आउँछ, यहाँबाट यो थुम्काबाट हेर्दै गर्नु, अनि त्यो बस आउँछ, अनि तल जानु, अनि जानु भइहाल्यो नि भनेर भन्यो। अनि म त्यतै दाप्चातिर बस आउँछ कि भनेर उभिएर यस्तै हेर्दै बसेको थिएँ। त्यतिकैमा दुईजना मान्छे मेरो नजिकै आइपुग्छ। अनि उनीहरूले पनि त्यो मैले हेरेको ठाउँतिर हेर्न थाल्छ। अनि मैले भने, के हो तपाईँहरू पनि काठमाडौँतिर जाने हो कि कता जाने हो, बसलाई हेर्नु भएको भनेर भने, अँ हो, हामी चाहिँ काठमाडौँ होइन पनौतीसम्म जाने भन्यो है। अनि पनौती त जम्मा 7 किलोमिटर छ यहाँबाट भन्ने सुने, अब बस आउने कहिले कहिले, कि हिँडेर जाउँ भनेर मैले भने। अनि ती मान्छेहरूले पनि ए जाउँ न त जाउँ, हिँडेर जाउँ ल, 7 किलोमिटर हिँडेर जाउँ, 2 घन्टा 2.5 घन्टा त लाग्ला भन्ने कुरा भयो। अहिले 2 बजेको छ भन्ने कुरा भइसकेपछि अनि त्यसपछि हामी हिँड्दै गयौँ। हिँड्दै जाँदा मेरो जिज्ञासा त्यही नै हो साथीहरू, बाटो कट्छ भनेर प्रश्नमाथि प्रश्न गर्दै गएँ। ओहो, कथा त मलाई त त्यो 7 किलोमिटर त कटेकै थाहा पाएन मैले। सिनेमा जस्तो लाग्यो कि मैले उसले त्यो मान्छेले आफ्नो कथा भन्दा। त्यही कथा म तपाईँहरूलाई आज भन्न गइरहेको छु है त। गाउँमा त्यो केटाले आ विदेश जान्छु विदेश जान्छु भनेर बाउलाई भन्दो रहेछ। अनि बाउआमाले चाहिँ सल्लाह गरेर यो बतासिन थाल्यो, अब यसलाई चाहिँ ठेडी कसेर राखिदिनु पर्यो, किलो बाँधेर राखिदिनु पर्यो, यसलाई बिहे गरिदिउँ भनेर जबरजस्ती आफूभन्दा त्यो केटाभन्दा 1 वर्ष जेठो केटीसँग बिहा गरिदिन्छ। हेर्नु है। अनि त्यसपछि केटाले चाहिँ नाइ नाइ भनेको भने हुन्छ, बाबुआमाले चाहिँ जबरजस्ती बिहे गरिदिन्छ। बिहे गरिदिइसकेपछि अनि सँगै त बस्नु पर्यो। पहिलो रातको कुरा छ कि यहाँ। पहिलो रात श्रीमान कोठामा सुतिराखेका हुन्छ त्यो केटो, केटी जान्छे। केटी गइसकेपछि केटाले लतारेर त मेरो स्वास्नी होइन, त मलाई मन पर्दैन, त जा भनेर कराउँछ। अनि त्यसपछि स्वास्नीले अब मानिहाल्ला नि, लोग्ने त हो भन्ने कुराहरू भइसकेपछि केही दिन बित्छ। केही दिन बितिसकेपछि पनि लोग्नेले कुनै भाउ नदिइसकेपछि फेरि रात पर्छ। रात परिसकेपछि फेरि लोग्ने चाहिँ सुतिरहेको हुन्छ यो केटो। अनि फेरि स्वास्नी चाहिँ जान्छ है। स्वास्नी चाहिँ गइसकेपछि अनि उसले चाहिँ त मेरो स्वास्नी हुँदै होइन, होइन बाबुआमाले जबरजस्ती बिहे गरिदियो हो, मलाई त चाहिँदैन, मन परेको जुत्ता पो जुत्ता त भन्ने कुरा आइसकेपछि अनि त्यसपछि त्यो लोग्ने चाहिँ त्यहाँबाट, त्यो केटो त्यहाँबाट चाहिँ बाहिर निक्लिन्छ। अनि स्वास्नी चाहिँ खाटमा बसेर ए मेरै लोग्ने हो क्या अरे, आज नमाने भोलि मानिहाल्छ नि भनेर, अहिले आइहाल्छ नि भन्ने हिसाबले खाटमा पल्टिँदा पल्टिँदा निदाउँछ। अनि बिहान हुन्छ, आँखा उग्रिन्छ उसको, यसो हेर्छ लोग्ने छैन पासमा। अनि भुइँमा चाहिँ सानो कागजको टुक्रा देखिन्छ। अनि उसो महिलाले यसो के रहेछ भनेर हेर्दाखेरि त त्यहाँ त केही लेखेको एउटा चाहिँ चिठी जस्तो रहेछ, सन्देश। त्यसमा लेखेको छ, त यो घरमा छौन्जेल म आउँदिनँ भनेर लेखा हुँदो रहेछ। अनि त्यसपछि त्यो पढ्छ अनि त्यतिकै कुरा हराउँछ। केटो सहर आउँछ।
अनि सहर आइसकेपछि सहरमा गिट्टी बालुवा लोड अनलोड गर्ने कामहरू गर्दो रहेछ। अनि सानो भ्यानमा गाडीसाडी सिक्ने पनि गर्दो रहेछ, ड्राइभर पनि बन्दो रहेछ। अनि थुप्रो महिना बितिसकेपछि अनि त्यसपछि फेरि अनि जान्छ, अनि घर जान्छ। कसैलाई केही थाहा छैन है, यो केटो कहाँ गयो के गर्यो कसैलाई थाहा छैन। अनि 7-8 महिना बितिसकेपछि अनि जान्छ, अब स्वास्नी पक्कै गयो होला भनेर जान्छ। जाँदाखेरि त घरमा स्वास्नी छ। हेर्नु है, स्वास्नी घरमै छ। अनि उसलाई त अति रिस उठ्छ, ए मैले त्यसरी लेख्दाखेरि पनि यो नजानी होइन, यो नजानी, अब त झन् म आउँदै आउँदैन भनेर त्यसपछि फेरि ऊ अनि काठमाडौँ आउँछ। काठमाडौँबाट मलेसिया जान्छ साथीभाइसँग। हेर्नु है, 3 वर्ष मलेसियामा बस्छ त्यो केटो, 3 वर्ष मलेसियामा बस्छ। अनि त्यसपछि पैसा कमाउँछ, त्यसपछि फेरि नेपाल आउँछ, आफ्नो गाउँमा जान्छ। अनि गाउँ जाँदाखेरि स्वास्नी हुँदैन। अनि त्यसपछि बाबुआमालाई सोद्धाखेरि गएर पनि उसले त छोरो पाएर बसिसक्यो गाउँमा भनेर भन्छ। अनि केटो एकदम खुसी हुन्छ, अहिलेको केटो होइन, एकदम खुसी हुन्छ। अनि अब मलेसियाबाट आएको, अनि दाम दसाम पनि छँदै थियो, अनि जाँडसाँड खाने, अनि त्यसपछि साथीभाइसँग ताससास खेल्ने, यसो रमाइलो गर्ने गरेर बसिरहेको हुन्छ। अनि एउटा साथीले के भन्छ भने, ओए तँलाई हुने खालको एउटा चाहिँ गजबको केटी मैले हेरेको छु, ल हिँड हिँड, तँलाई पनि मनपर्छ पक्का हो भनेर साथीले भनेपछि ल हिँड त हिँड भनेर दुईजना जान्छन् पल्लो गाउँमा। पल्लो गाउँमा गइसकेपछि कस्तो रमाइलो हुन्छ भने, अनि त्यहाँ केटी चाहिँ भेट्छ होइन, केटी चाहिँ भेट्छ, तर बाबुआमा चाहिँ यसो कामले, गाउँको कामले यताउता गएको बेला पर्दो रहेछ। त्यही बेलामा अनि त्यो लमी बन्ने केटाले चाहिँ बिहे नै गर्ने हो हेर होइन, ऊ पनि एक्लो छोरो हो, तिमी पनि एक्लो छोरी हो, ल राम्ररी कुरा गर भनिसकेपछि अनि एकै नजरको प्यार, ए केटाले औधी मन पराउँछ, राम्री रहेछ भन्ने कुराहरू हुन्छ। बाबुआमालाई नपर्ख्यौँ भागौँ भनेर तत्काल भगाएर घरमा लिएर आउँछ। अनि त्यसपछि उनीहरू घरमा आइसक्छ। आइसकेपछि बाबुआमालाई पनि खुसी नै लाग्छ, ए यसले आफ्नो किलो आफै गाड्यो, अब ठिक छ ल, अब यो त घरै बस्ला नि त एक्लो छोरो भनेर अब भनेर भनिरहन्छ। अब यसले चौतारी पसल खोल्छ, बस्छ, राम्रो हुन्छ भनेर बाबुआमाले चाहिँ त्यस्तो चित आएको हुन्छ होइन। अनि सँगसँगै जस्तो केटीको बाबुआमा पनि आउँछ, ए मार मुङ्री होला जस्तो भएर झगडा हुन्छ, बेपत्ता बेपत्ता झगडा हुन्छ। अनि केटीलाई चाहिँ छोरीलाई लिएर जान खोज्छ, केटीले चाहिँ अह यो अहिले मेरो लोग्ने हो, मैले मन पराएर आएको, तिमीहरूले लाने हो भने त म यहीँ मरिदिन्छु भनेर केटीले भनेपछि ए ल त ल, अब यिनीहरू राजी खुसीले नै आएको रहेछ, अब 6 महिनापछि रित गरौँ ल हुन्छ भनेर बाबुआमा चाहिँ जान्छ, फर्किन्छ। अब कस्तो घटनाहरू हुन्छ साथीहरू, यो असाध्यै रमाइलो मलाई यही लाग्यो है। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि 1 महिना जति चाहिँ खुब राम्रो गरेर बित्छ तिनीहरूको सम्बन्ध होइन, सबैजना बाबुआमा लोग्ने स्वास्नी सब मिलेर बसेको हुन्छ। 1 महिनापछि चाहिँ स्वास्नीले काम गर्न मान्दिन, मलाई पेट दुख्या छ, मेरो हात दुख्या छ, मेरो खुट्टा दुख्या छ भनेर घरमा काम गर्न अटेर गर्न थाल्छन्। अनि त्यति भइसकेपछि बाबुआमाले चाहिँ के भन्छ भने, ओए तँ लाठेलाई त हामीले पहिला पकाएर खुवाइरहेकै हो, तेरो लुगा धोइरहेको हो, अब तेरो स्वास्नीको पनि हामीले त्यस्तै गर्नु पऱ्यो भनेर बाबुआमाले पनि भनिसकेपछि लोग्ने स्वास्नीको मार मुङ्री झगडा हुन थाल्छ। हेर्नु है त। अनि स्वास्नीले के भन्छ भने, म त तेरो लागि आएको हो, तेरो बाबुआमाको लागि आएको होइन, मलाई छुट्टै राख भनेपछि बाबुआमाले ल भनेर छुट्टै त्यो नजिकै एउटा घर बनाएर राखिदिन्छ। त्यसपछि फेरि 1 महिना जति बित्छ, राम्रै राम्रै चलिरहेछ होइन, लोग्ने स्वास्नी मिलेर काम गरिरहेको हुन्छ। फेरि त्यही अवस्था आउँछ, स्वास्नी चाहिँले फेरि पनि काम गर्न छाड्छ। किन हो त्यो चाहिँ थाहा छैन होइन, काम गर्न छाड्छ, पेट दुख्यो, हात दुख्यो, खुट्टा दुख्यो, मन लागेन, मैले मात्र कति गर्नुपर्छ, तैँले गर भनेछ। अनि भन्दा भन्दै अनि मैले गरेको छैन, मैले चाहिँ गरेको छैन, तैँले मात्र गरेको छ काम भनेर अनि फेरि झगडा हुन्छ, पिटापिट हुन्छ।
अनि बाबुआमाले चाहिँ छुट्याइदिन्छ। अनि रगतपछि हुन्छ तिनीहरूको त्यो हातमा, खुट्टामा, टाउकोमा होइन, गालामा कोतरेर पिटेर। त्यसपछि केटा चाहिँ घर छोडेर साथीभाइ कहाँ यसो तास खेल्ने गएर बसिरहेको हुन्छ। हेर्नु है त, स्वास्नी आउँदैनन्। घरमा यसो हेर्दाखेरि स्वास्नी छैन। अनि कहाँ गएछ साँझको बेला भनेर वरिपरि सोद्धाखेरि यसो वनतिर लागेको छ भनेर भनेपछि वनतिर यसो खोज्न जान्छन्। हेर्न जाँदाखेरि चाहिँ एक ठाउँमा चाहिँ कहीँ देख्दैन, एक ठाउँमा चाहिँ त्यो झाडीहरू माडिएको देख्छ अरे कि उसले। अनि त्यो झाडी माडिएको ठाउँ चाहिँ यसो अलिक थुम्कामा हुँदो रहेछ। अनि यसो हेरेछ, हेर्दाखेरि त तल रुखमा स्वास्नी त झुन्डेर बसिरहेको हुन्छ अरे, त्यसरी त्यो हाँगा समातेर बसिरहेको हुन्छ अरे। अनि उसलाई चाहिँ दिमागमा के आयो भने यो चाहिँ मर्न भनेर हाम फाले हो रिसमा होइन, यो झुक्केर यसले हातले समात्यो त्यो हाँगामा, अब यसको रिस पनि मर्यो, अब यो मर्न चाहेन, अब यो बाँच्न खोजिरहेको छ, आ जेसुकै होस् भन्ने उसले साइकोलोजी विश्लेषण गरेर ऊ घर फर्किन्छ, मऱ्यो भने मरोस्, बाँच्यो भने बाँचोस् भनेर। अनि राति बाबुआमासँग खानासाना खाएर केटोले अनि कोठामा आउँदा त स्वास्नी त सुतिरहेछ खाटमा। हेर्नु है, अब यहाँ कस्तो डेन्जर अवस्था छ कि त्यो कल्पना गर्न नसक्ने। अनि लोग्ने चाहिँ बिस्तारो जान्छ, स्वास्नी चाहिँ भित्तापट्टि पल्टेर सुतिरहेको हुन्छ। यो सुतेको हो कि उठ्या छ कि खानासाना खानुपर्ने हो कि के हो भनेर यसो नजिक गएर हेर्दाखेरि त अनि एकैचोटि स्वास्नी चाहिँ फर्केर लोग्नेलाई त्यो हातमा यत्रो ठुलो चुप्पीले घ्वाप्पै हान्छ। हेर्नु है, लोग्ने चाहिँ बाल बाल बच्छ त्यहाँ यसो झस्केर। फेरि त्यो चुप्पीले गएर चाहिँ लोग्नेलाई हान्छ, लोग्नेले छल्छ, अनि त्यसो भुइँमा लाग्छ त्यो चुप्पी। फेरि मार मुङ्ग्री पिटापिट, अब रगत पछि भइसकेपछि बाबुआमा आउँछ। बाबुआमाले चाहिँ ल अब छोडपत्र गर, तिमीहरूसँगै नबस भनेर भनिसकेपछि स्वास्नी चाहिँ राति नै घरबाट निक्लेर जान्छ। त्यसपछि आज आउँछ भने छैन, भोलि आउँछ भने छैन, एक महिना बित्छ। अनि नआइसकेपछि त 3 महिनामा 4 महिना त भइसक्यो, 6 महिनामा रित गर्ने भनेको छ। अनि केटोले चाहिँ के विचार गर्छ भने अब यसै नआउने उसै नआउने भइसकेपछि अब छोटपत्रै गर्नुपर्छ भनेर सबै चाँचोपाँचो मिलाउँछ। अनि त्यसपछि जान्छ, बाबुआमा कहाँ जान्छ, केटीको बाबुआमा कहाँ छोरी छैन, साथीभाइहरू कहाँ जान्छ, छोरी छैन। त्यसपछि अनि कसै कसैले चाहिँ मितिनी छ पल्ला फलाना गाउँमा, त्यहाँ चाहिँ हुनसक्छ भनेपछि जान्छ। त्यहाँ जाँदाखेरि चाहिँ मितिनी कहाँ रहेछ। अनि उसले त्यहाँ भनिदिन्छ, ल अब हामी छोडपत्र गर्ने, अब यसरी चाहिँ पञ्चायत मैले बोलाइसकेको छु, पञ्चभलाद्मी फलान यति गते त आइज भनिसकेपछि अनि त्यो दिनमा केटापट्टिको पनि सबैजना, केटीपट्टिको पनि सबैजना ठ्याक्क चौतारीमा पञ्चभलाद्मी बस्छ। त्यसपछि अनि पञ्चभलाद्मीले सोध्छ, हेर हेर नानी, अब यहाँ केटाले चाहिँ यसो यसो भनेको छ छोडपत्रको लागि, तिम्रो के छ विचार भनेपछि केटीले के भन्छ आश्चर्यजनक ढङ्गले भने, त्यो मेरो लोग्ने हो, त्यसले पिटे पनि मारे पनि म त्यहीसँग बस्छु, म त छोड्न सक्दिनँ भनेर भन्छ। अनि केटो त अचम्म मानेर ठुलो स्वरले कराउँदो रहेछ त्यहाँ, हुन्छ म योसँग बस्छु, तर कि त्यो मर्नुपर्छ कि म मर्नुपर्छ, यो मृत्युको हत्याको जिम्मा चाहिँ कसले लिन्छ भनेर त्यहाँनिर उफ्रिसकेपछि पञ्चभलाद्मीले हेर नानी अब यो सम्भव छैन, अब डिभोर्स गर्ने, छोडपत्र गर्ने भनेर छोडपत्र हुन्छ। यति कहानी सुन्दाखेरि म यति चकित भएको होइन। अनि त्यो त्यसपछि म पनौती आइपुग्ने लागेको थियो है, म त सिनेमा हेरे जस्तो लागेको के मलाई उनको त्यो कथा सुन्दा। अनि त्यसपछि अनि छोडपत्र भइसकेपछि अनि ठ्याक्कै कसरी कहानी सकिन्छ भने त्यसपछि छोराले चाहिँ चौतारी पसल खोल्छ, फेरि अर्को स्वास्नी लिएर आउँछ, तेस्रो श्रीमती हुन्छ, त्यसैबाट जन्मिएको छोरा हुँदो रहेछ यो। उनीहरू चाहिँ पनौतीमा आफन्त भेट्न आएको, अनि पनौतीमा आइपुग्छ, हामी छुट्टिन्छौँ, उनीहरू आफ्नो ठाउँमा जान्छ, अब म चाहिँ काठमाडौँ आउनु पऱ्यो। अनि बस चढ्नुभन्दा अगाडि यसो मोबाइल हेरे त त्यहाँ त 65 कल रहेछ। हेर्नु है, यो त झन् यति रमाइलो छ, 65 कल रहेछ श्रीमतीले गरेको। अनि मैले भने ओहो, हतनपत मैले फोन गरेँ, फोन गरेको त ए किन यसरी मलाई यसरी फोन गरेको भनेर भने त उताबाट श्रीमती च्याटिन्छ, के हो, किन हो, कहाँ हो, किन फोन नउठाएको भनेर च्याट्ने। मैले भने सबै कुराहरू सुनाएँ होइन, सुनाए चाहिँ ऊ त पत्याउनु त पर्दैन, त्यस्तो हो कि कुन चाहिँ आइमीसँग लठारिएर बटारिएर हिँडिराखेको छ भनेर श्रीमतीले भन्दाखेरि म त बेपत्ता हाँसेँ। अनि यसरी बस चढेँ अनि म काठमाडौँ पुगेँ। के अरे एउटा उखान छ नि साथीहरू, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने अर्थमा चौतारी पसल खुल्छ, उनीहरूको जिन्दगी त्यसपछि राम्रो भएको होला भन्छु है। 10-15 वर्ष भइसक्यो यो कथा भएको पनि। यिनी यति कुरा नै भन्न चाहेँ। धन्यवाद है त।